फ्रेन्ड्स, आज जुन चाहिँ टपिक लिएर म डिस्कस गर्छु, त्यसको पहिला तपाईँलाई कतिवटा चिज म इन्फर्मेसन दिनु चाहिरहेको छु। नर्मली के हुन्छ, किनकि म यो लाइनमा छु, मलाई थाहा छ, मैले हेरेको छु भनेर यो तपाईँलाई म सेयर गर्नु चाहिरहेको छु। तपाईँले फेसमा लगाउनु थुप्रै चिजहरू तपाईँहरू युज गर्नुहुन्छ, चाहे वो कस्मेटिक होस्, आयुर्वेदिक होस्, मेडिकेटेड होस् या फिर होमियोप्याथी। तर थुप्रै पेसेन्टलाई या फिर थुप्रै कस्टमरलाई थाहा छैन कि कुनै फेस वास या फिर फेस क्रिम या फिर फेसमा लगाउने कुनै प्रोडक्ट डाइरेक्ट फेसमा कहिले लगाउनु हुँदैन हो। त्यो लगाउने एउटा पार्टिकुलर एउटा सिस्टम छ, त्यो सिस्टम तर कसैले भन्दैन पनि। कुनै मेडिसिन सप, कस्मेटिक सप या फिर कुनै आयुर्वेदिक होमियोप्याथी सपबाट तपाईँले कुनै क्रिम लिनु हुँदैछ फेसको लागि, यो राम्रो हो, यो राम्रो हो, यो राम्रो हो, युज गर्नु बेटर रिजल्ट हो। तर यो युज गर्दाखेरि कतिवटा सिस्टम मेन्डेटरी छ, त्यो मानेर चल्नुपर्छ। त्यो तपाईँले बारेन भने चाहिँ हुनसक्छ, भगवान् नगरोस्, तर तपाईँको फेसमा एउटा ठुलो प्रब्लम हुने चान्सेस हुन्छ। आज त्यो पनि डिस्कस गर्छु, तर यो इलोसेन एचडी के हो, कसरी काम गर्छ, यो पनि तपाईँहरूसित डिस्कस गर्छु। My friends, आजको जुन चाहिँ टपिक छ, यो चाहिँ तपाईँको इलोसेन एचडी स्किन क्रिम, यो एउटा ब्रान्ड हो, तर यसमा जुन जुन प्रोडक्टहरू छ त्यो म भन्दैछु। यो चाहिँ तपाईँको ल्याफोर्ट हेल्थ केयर प्राइभेट लिमिटेडले बनाउँछ। एउटा फेस वास हो, सरी फेस क्रिम हो, स्किन क्रिम हो। गोरा हुनुको लागि, मुखको दागीहरू भगाउनु लागि, पिगमेन्टेसनको दागीहरू हट्नु लागि, सनबर्न, ड्यामेजिङ स्किन, हार्मफुल मार्क्सहरू, मलाजमाहरू, हाइपर पिगमेन्टेसनको जुन चाहिँ दागी हुन्छ तिनीहरूको, यो सबै दागी भगाउनु लागि यो इलोसेन एचडी एउटा बहुत राम्रो क्रिम हो, ठिक छ। तर यसमा जुन जुन मोलिकुलहरू छ, त्यो मोलिकुलहरू के के छ, यो टोटल केमिकल प्रोडक्ट हो, आयुर्वेदिक पनि होइन, होमियोप्याथी पनि होइन। तर यसमा जुन जुन कन्टेन्ट लिएर यो मेडिसिन बनेको छ, त्यसमा छ तपाईँको हाइड्रोक्विनोन छ, तपाईँको युएसपीमा छ 2.0% डब्लुडब्लुमा, ट्रेटिनोइन छ तपाईँको युएसपीमा 0.025%मा छ, मोमेटासोन फस्फेट। मोमेटासोन तपाईँको एउटा यस्तो क्रिम हो, थुप्रै फेस वासमा हेर्नु भएको छ होला या फिर नोटिस गरे पनि हेर्नु सक्नुहुन्छ। त्यहाँदेखि यसमा तपाईँको छ मिथाइल प्याराबिन भनेर हुन्छ, प्रोपाइल प्याराबिन भनेर। त यो मोलिकुलहरू दिएर यो इलोसेन एचडी मेडिसिन बनेको छ। यो केमिकल, सरी, तपाईँको मेडिसिन सपमा, कस्मेटिक सपमा भेटिहाल्छ या फिर अनलाइनमा पनि तपाईँले यसलाई अर्डर गर्नु सक्नुहुन्छ, ठिक छ। यसको 25 ग्रामको दाम छ तपाईँको 135, ठिक छ। त्यहाँदेखि तपाईँको 15 ग्रामको पनि हुन्छ, त्यसको झन् अलिकति कम्ती दाम रहेछ। त यो फेस वास युज गर्ने सिस्टम के छ भने चाहिँ, यो अगर तपाईँले फेसमा युज गर्नु हुँदैछ, यहाँ यो जहाँनिर तपाईँको प्रब्लम छ त्यो एरियामा युज गर्नु पहिला। यसलाई राति मात्रै युज हुन्छ, दिउँसो युज नगर्नु यसलाई, किनकि दिउँसो युजमा मेडिसिनसम्म बिग्रिन्छ सन कनेक्टमा आउँदाखेरि, ठिक छ। त्यसलाई राति मात्रै युज गर्नु। राति युज गर्दाखेरि राम्रो एउटा फेस वासले पहिला तपाईँको फेस क्लिन गर्नु, त्यस पछाडि यसलाई लगाउनु, ठिक छ। लगाउनु पछाडि फेरि दिउँसो मर्निङमा उठेर एउटा राम्रो फेस वासले यसलाई धोइहाल्नुपर्छ। त्यो यो सिस्टम छ यसको लगाउनु। तर यसको लगाउनु पहिला मैले जुन चाहिँ भने कि कुनै मेडिकेटेड, कस्मेटिक, आयुर्वेदिक, होमियोप्याथी कुनै चिज फेसमा लगाउनु अगाडि पहिला चेक गर्नुपर्छ कि त्यो तपाईँलाई सुट गर्छ कि गर्दैन। अगर चेक गर्ने सिस्टम के छ भने चाहिँ पहिला कानको पछाडि लगाउनु, आफ्नो कानको पछाडि लगाएर हेर्नु कि तपाईँलाई सुट गरेको छ कि छैन। कसरी थाहा हुन्छ त्यो? त्यो चाहिँ पहिला फर्स्ट दिन तपाईँले कानको पछाडि पहिला 2 दिन लगाउनु, लगाउनु पछाडि कानको पछाडि हेर्नु, कुनै रातो कुनै स्पट या फिर चिलाउने घाउ या फिर फुलिरहेको छ, यस्तो केही भएको छ भने चाहिँ यसलाई युज नगर्दा हुन्छ। कुनै मेडिकेटेड सामान, कस्मेटिक सामान, आयुर्वेदिक सामान डाइरेक्ट नलगाउनु। अन्त केही भएको छैन, मतलब तपाईँले 2 दिन युज गर्नुभयो, कान पछाडि लगाउनु भयो, तर पहिला जस्तो थियो टिस्यु त्यस्तोकै छ भने चाहिँ यो तपाईँले युज गर्नु सक्नुहुन्छ, नभए यसलाई युज नगर्नु। यो चाहिँ सिम्पल प्रोसिड्योर हो कि कुनै फेस वास, फेस क्रिम तपाईँको फेसमा सुट गर्छ कि सुट गर्दैन, त्यो जान्ने एउटा नर्मल प्रोसिड्योर, ठिक छ। अन्त यो सिस्टम तपाईँले मानेर चल्यो भने चाहिँ तपाईँले कुनै पनि फेस वास, फेस क्रिम तपाईँले मुडमा, तपाईँको फेसमा सुट गर्छ कि सुट गर्दैन, त्यो तपाईँलाई थाहा भइहाल्छ, ठिक छ। त आशा गर्छु फ्रेन्ड्स, आजको टपिक राम्रो लाग्यो होला। राम्रो लाग्यो भने सब्सक्राइब, बेल बटनलाई प्रेस गरिदिनु।